लावण्य कमरेलले अलिकति उहाँ हजुरको अगाडि अलिकति परिचय हिसाब नयाँ हुनुहोला, उहाँलाई त्यही भएर भूमिका पनि सिङ्गो 12 वार्डको अनुगमन गर्ने, कहाँ के भइरहेछ बैठकमा मैले उहाँलाई भोलि नै बोलाएको छु। त्यो खालको हिसाबले आकाश थापा कमरेड यहाँहरू भन्नै पर्छ। अस्ति भर्खर भदौ 30 गते तत्काल नेकपा माओवादी केन्द्रलाई भनौँ न यहाँको उहाँको विचारहरूसँग असहमत राखेर हाम्रो नेकपाको निरन्तरतामा उहाँहरू समाहित भएको एक महिना भएको छ भर्खर। त्यसो भएर तपाईँहरूसँग अनुहारको नयाँ लाग्न सक्छ, त्यही भएर उहाँहरूलाई पनि परिचय गराउनु पर्ने, पार्टी काम नेकपा माओवादी केन्द्रमा नजिक भएको कमरेडहरू हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्क गराउने, उहाँहरूले त्यसलाई समाहित गर्ने, नेकपा एमाले एकदम सशक्त पार्टी बनाउने खालको उहाँहरू पहल गरिरहनु भएको छ। त्यो खालको हिसाबले त्यो जिम्मेवारी पनि उहाँहरूलाई छ अहिले। यो किन भने भने निर्वाचन मात्रै निर्वाचन होइन, निर्वाचन त भर्खरै यहाँहरूले 18 नम्बर जित्नु भएको छ। योभन्दा अगाडि यहाँहरू सबै लागेर प्रदेश जितियो, क जितियो, सङ्घ पनि जितियो, त्यो बेला गठबन्धन सबै जित्यो। तर बिचमा 3 वर्ष हाम्रो बिचमा नेकपा बन्यो, 3 वर्षपछि पार्टी गडबड आयो, फेरि नेकपा एमाले र माओवादी एक्लै एक्लै हिँड्ने अवस्था बन्यो। अहिले एक्लै एक्लै हिँड्ने भए अलिक त्यति पनि दुःख लाग्थेन। अहिले कस्तो भयो, नेकपा एमाले विरुद्ध घेराबन्दी गरेर गठबन्धन गरेर हिँडेको हुनाले हामीलाई अलिक चुनौती पनि छ। एक खालको चुनौती, विचार दिनुपर्ने, कार्यक्रम दिनुपर्ने, त्यो गर्नुपर्ने, आफ्नो वर्चस्व कायम गर्नुपर्ने। अब भरतपुर महानगरपालिका निर्वाचन हारिरहँदाखेरि चाहिँ यहाँ जितेको वडालाई त्यति पीडा भित्र छैन होला, हारेको ठाउँ त बढी पीडा थियो नि, पीडा छ नि, त्यो पीडा फेरि नदोहोरियोस् है भन्नको निम्ति प्रदेश पनि जित्नु पर्ने, सङ्घ पनि जित्नु पर्ने, पार्टीको फैसला अनुसार। सङ्घमा माछा चिन्ह छ अहिले, उहाँले पुष्टि गर्नुहुन्छ अहिले किन यसो भयो भन्ने कुरा। मैले तपाईँहरूलाई यो निर्वाचन जितिरहँदाखेरि 5 वर्षमा के गरियो, हिजो पनि यो क्षेत्रमा पार्टी सङ्गठन चाहिँ अलि हाम्रो कमजोर है देखिएको हो। त्यसमाथि त्यो कारणले हिजोको वडा पनि चाहिँ हामी जितेनौँ धेरै वडा, वडा नजित्दा मलाई काम गर्न धेरै गाह्रो भयो। अहिले पनि लगभग उस्तै छ, फेरि 18 जित्यो, 19 जित्यो, 16 हारियो, 9 हारियो, सङ्ख्या उति आएको छ। पहिला पनि 9 थियो, अहिले पनि 9 छ, 28 छ एउटा, पहिला पनि थियो अहिले पनि छ। त्यसो भएर काम गर्न गाह्रो पनि, हार्दा कति गाह्रो हो भन्दा मैले पार्टी लिङ्केजबाट तपाईँहरू कामहरू सल्लाह अनुसार यहाँहरूका व्यक्तिगत फोनहरू आयो होला, कति सम्बोधन भए भएनन्, आन्तरिक व्यवस्थापन विकास सबै कुरा अहिले तपाईँ जान्नुभयो। तपाईँहरूको 18मा हामीले 5 वर्षमा के गर्यौँ त भन्दा सबभन्दा पहिला त मैले भने बजेट केन्द्रमा ल्याए पनि केपी ओली सरकार प्रधानमन्त्री बनिसकेपछि भौतिक मन्त्री वसन्त नेमाङ र उनीको महासचिव को थियो, उहाँसँग गएर यो सबभन्दा पहिला त यो फाइलै बोकेर चाहिँ अधुरो 5.5 किलोमिटर 8 करोड रुपियाँ लिएर आयो। चनौली बजारको तपाईँको चाहिँ ढल निकासलाई 4 करोड लिएर आइयो बजार 76 साल। र अहिले एउटा चमक पश्चिम चितवनको बजार राम्रो देखिएको छ नि, यो भौतिक विकास हो। अनि तपाईँहरूलाई थाहा छ, प्रायः त्यतापट्टि हुनुहुन्छ साथीहरू, यहाँ यसो हेर्दा मैले यो शारदानगर टाउन राईगञ्ज मिलनचोक सडक मलाई याद छ, अहिले भित्र जानुभयो जिल्ला विकास समितिमा विष्णु तिवारी सैन्तेल त्यो रोड उठाइरहनुहुन्थ्यो, 10 लाख 20 लाख 15 लाख कति 5 लाख कति पाइन्छ, त्यो खालको अधुरो थियो। उहाँ भित्र जानुभयो, सायद मलाई लाग्छ उहाँ जीवितै छ है, हामी त्यो बाटो पुरा गरेका छौँ, कालोपत्र गरियो, बजेट अलिकति भएन, त्यो बाटो पुरा गरियो, सम्पन्न गरियो, सबैले सहयोग गर्नुभयो, पार्टीले त्यही कुरो सुझाव दियो। अलिकति म जनप्रति पनि हो, अनि अलिकति 18 नम्बर अलिक चिर्नुपर्छ भनेर हामीले विष्णु चोक लोकतान्त्रिक चोकमा कतिपय कोही साथी हुनुहोला त्यहाँ, जे भए पनि त्यहाँको जनताको हितको निम्ति थोरै बाटो सुरु गरियो, पुरा भएको छैन। बसन्त चोक उत्तरबाट यहाँ शशि चोक पनि भन्छन् क्यारे, यहाँबाट काम सुरु भएको छ प्रदेशको बसन्त चोक। गुरुकुल संस्कृत विद्यालय त्यहाँ एउटा सम्प्रदाय छ, एउटा सम्प्रदाय छ त्यहाँ, त्यो सम्प्रदायले 18 19 20 प्रभाव पाउँछ। त्यहाँ भवन निर्माण राम्रो भएको छ संस्कृत विद्यालयको लागि। यहाँहरूकै सल्लाह पार्टीले तपाईँहरूले के बेच्नुहोस् मैले भनेको थिएँ भने हामीले माननीयलाई यो कुरा भनेको कारणले यो बजेट आएको भनेर भन्नुहोस् है भनेको थिएँ। अहिले कुरा आयो नि त, 19 त्यो भन्दै हिँड्नु उहाँहरू 18मा तपाईँहरूले भन्नुभयो चुनाव, मैले बिहान विश्व साथीलाई गुनासो पनि गरेँ, तपाईँहरूले अलिक त्यो भन्नु भएन, त्यो पुल बनेको कुरा, बाटा बनेको कुरा त्यो भने भन्नु भएन। तपाईँहरूले प्रदेश सरकारले बजेट हालेको छ भने भए तपाईँ चुनाव जित्न सहिलो हुन्थ्यो, तपाईँले भन्नु भएन। खालि सूर्य होटाल भने त मान्छे मान्दैन नि त। यो बजेट कसरी आयो, कहाँबाट आयो, किन आयो, हाम्रो पार्टीको सरकार थियो, हामीले मागेर ल्याएको भने भए त म त बढ्थ्यो तपाईँहरूको। अब त्यो गर्नु होला भने बिहान शशीनगर मावि हाम्रो अहिले अध्यक्ष ढुकमानजी हुनुहुन्छ, अहिले हेड सर हाम्रो हुनुहुन्छ।
त्यो विद्यालय अलि समस्या थियो, पटक पटक गरेर माथि त्यो भवन बनाउनुदेखि लिएर अहिले पर्खाल निर्माण प्रदेशबाट भएको छ, अरू कति महानगर पनि केही कुरा भएको छैन। अनि हेमघाट चोक भुवन बस्ती जाने बाटो उता जोड्नको लागि केही भएको छ, जोडिएको छैन त्यो। बाबुराम चोकबाट चनौली पार्टी प्यालेस जाने जुन खालको यहाँ अध्यक्ष आउनुभयो, फोन गरेर आउँदैछ भन्नुभएको छ, महानगर बोर्डको मिटिङ रहेछ, आउँदै भएको छ।
आउँदै बिचमा आएर।
अनि चनौली बजार उत्तर यही हाम्रो यो अगाडिको बाटो अहिले सुरु भएको छ, यो हाम्रो उत्तर जाने मन्दिर। अनि शशीनगर हेल्थ पोस्ट, त्यसलाई के भन्छ, सहरी कृषि होइन, त्यहाँ चाहिँ बाबुरामजीहरूको आफ्नो व्यक्तिगत पनि परेको छ भनेको छु, समुदायको परेको छ, त्यहाँ चाहिँ अहिले त्यसलाई कम्पाउन्ड गरेर राम्रो देखिएको छ स्वास्थ्यको क्षेत्रमा।
सहरी।
चनौली शीत भण्डार, त्यहाँ अर्को विपक्षीको बाहुल्यता छ, तर पनि मैले के भन्दा यहाँका वरिपरिका किसानहरूले उत्पादन गरेको चिजहरू त्यहाँ राख्नुपर्छ, स्टोर गर्नुपर्छ, सस्तो बेलामा नबेच्ने, स्टोर गरेपछि महँगोमा बेच्ने भनेर यहाँ चाहिँ राखिएको छ। त्यसमा चाहिँ प्रदेश सरकारको लगानी 60 लाख रुपियाँ। थाहा पाउनुहोस् तपाईँहरू, त्यो सरकारको हो, हामी बाहिर नबसौँ, भित्र पसौँ, सरकारको आधा हो, सहकारीको आधा हो। हामी त्यहाँ विपक्षीहरू नपस्ने काम नगरौँ। त्यहाँ हामीले पसेका कारणले अहिले मेनका रायमाझी हाम्रो भूदेवी बराल सदस्य हुनुहुन्छ, अरू हामी पनि त्यहाँ सल्लाहकार भएको छौँ। त्यो हाम्रो चाहिँ हाम्रो सम्पत्ति हो। त्यो हिजो को थियो यो त तेरो नयाँ हो, कसरी चलाउने त्यसलाई कसरी सल्लाह दिने भन्ने त्यहाँ जानुपर्छ। अब आयो भुवनबस्ती सिमरे टाउन, मैले 18 मात्रै 18 छ है।